तर्कले तपाईलाई बौला बनाउँछ। कतिजना तर्कलाई सुन्न चाहनुहुन्छ? डरले तपाईलाई पागल बनाउँछ। कतिजना डरको विषयमा सुन्न चाहनुहुन्छ? चिन्ताले पागल बनाउँछ। चिन्ताको विषयमा सुन्न चाहनुहुन्छ? मानिसले पागल बनाउँछ। मानिसको विषयमा सुन्न चाहनुहुन्छ? यही प्रश्न सन्त लुइसको सभामा गरेको थिएँ। तिनीहरू जोरसित चिच्याएका थिए। हाम्रो जीवनले नै हामीलाई पागल बनाएको हुन्छ। थाहा छ, यो यस्तो हुन्छ। हामीले योजना बनाएको भन्दा जीवन अर्कै किसिमले जान्छ। अरूको कुरामा चासो राख्नाले पनि जीवनलाई पागल बनाउँछ। ओ ठिक छ। यसैले आज हामी तर्क र चिन्ताको विषयमा कुरा गर्नेछौँ। यी दुवै विषयलाई हेर्नेछौँ र हेरौँ कतिसम्म जान सक्छौँ। वास्तवमा म यो भन्दै यस विषयमा अघि बढ्न चाहन्छु कि यी सबै कुराले हामीलाई बाधा पार्छ। यसले हामी हाम्रो विचार भन्दा पर जाँदैछौँ भन्ने महसुस गराउँछ। ती सबै अधीनका कुराहरू हुन्। यो सबै अधीनका कुराहरू हुन्। परमेश्वरले भन्नुभयो, मैले सोचेँ, मैले यसरी हेर्ने गरेको थिइनँ। म तर्क गर्ने कुरा भन्दा अधीन गर्न चाहन्थेँ। हामी यस्तो छौँ कि मसँग उत्तर छैन, म चाहन्छु, म जान्न चाहन्छु, म कुनै छक्क पार्ने कुरा चाहन्न। किन, कहिले, कसरी र कसले भनी जान्न चाहन्छु। कतिजना अधीन गर्न रुचाउनुहुन्छ? कतिजनाको झुट बोल्ने बानी छ? बोल्नुहोस् न, के भइरहेछ भने कतिजना जान्न चाहनुहुन्छ? तपाईँ सकेसम्म सबैलाई बोलाउन चाहनुहुन्छ र अधीन गर्न चाहनुहुन्छ, होइन त? हालेलुया। परमेश्वरले यो अधीनता स्वतन्त्र इच्छामा दिनुभएको छ। सुन्दै हुनुहुन्छ? परमेश्वरले यो अधीनता स्वतन्त्र इच्छामा दिनुभएको छ। मानिस जातिलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुहुँदा साहसिक र विश्वासको कदम चाल्नु भएको छ। तर फेरि त्यो स्वतन्त्र इच्छामा पाएको अधीनलाई खुसी साथ र स्वइच्छामा उहाँलाई दिएको चाहनुहुन्छ। कुन कुराले हामीलाई फेरि गाह्रो बनाउँछ? हामी गोलमाल भएको कोही पनि चाहँदैनौँ। मैले के पत्ता पाएँ थाहा छ? परमेश्वरले अधीन गर्नुहुन्छ। यदि परमेश्वरले अधीन गरेको चाहन्छौ भने यहाँ ताजा अधीनताको खाँचो पर्दछ, जसमा स्वयंताको आवश्यकता पर्छ। मैले यो बुझेँ कि मैले उहाँलाई अधीन गरेको चाहनुहुन्न, मैले परिस्थिति र अरूलाई अधीन गरेको उहाँ चाहनुहुन्न, तर मैले आफैलाई अधीन गरेको उहाँ चाहनुहुन्छ। यदि तपाईँ अधीन गर्ने विषयमा रुचि राख्नुहुन्छ भने तपाईँले अरूलाई अधीन गर्नुको साटो आफैलाई अधीन गर्ने प्रयास गर्नुहोस् भन्ने म सल्लाह दिन्छु। हामी के सोच्छौँ, अरू के सोच्छ, अरूले के भन्छ, तिनीहरूले तपाईँको विषयमा के विचार गर्ला इत्यादि कुराहरू। सबै प्रयासहरू गलत दिशातर्फ लैरहेका हुन्छौँ। मानिसहरूले आफूलाई अधीन नगरी अरूलाई अधीन गर्न खोज्छन्। तपाईँले आफ्नो रिसलाई महिना दिनसम्म अधीन गर्ने प्रयास गर्नुहोस्। अधैर्य आत्मालाई हप्ता दिनसम्म अधीन गर्ने प्रयास गर्नुहोस्। अरूको कुरामा हात हाल्ने परीक्षालाई महिना दिनसम्म अधीन गर्ने प्रयास गर्नुहोस्। सुन्दै हुनुहुन्छ? मैले अघिदेखि असल प्रचार गर्दैछु। म अझसम्म तातिएको छैन। प्रेरित पावल पनि धेरै उनको जीवनमा यही समस्या भएर गएको थियो, तर उनले यससित सामना गर्दै यसप्रति केही काम गर्दै जानु परेको थियो र अरूलाई अधीन गर्ने विषयमा केही सन्तुलन ल्याउनु परेको थियो। तपाईँको बालबच्चालाई तिनीहरू बाल्यावस्था हुँदा नै अधीन गर्ने गर्नुहोस्। त्यसपछि यस्तो समय आउँछ, तपाईँ अर्को तहमा जानुपर्ने अवस्था आउँछ। तपाईँले तिनीहरूलाई 25-30 वर्षको हुँदा अधीन गर्न सक्नुहुन्न। यसो गर्दा तपाईँले सम्बन्ध बिगार्नुहुनेछ। हामी सबैमा सन्तुलित अधीन हुनुपर्छ ताकि कसैले हामीलाई टाउकोमा टेक्ने काम नगरोस्। साँचो भन्नुपर्दा तपाईँले तपाईँको वरिपरिका सबैलाई अधीन गर्न सक्नुहुन्न। तपाईँले यस कुरालाई लेखेर राख्न सक्नुहुन्छ। यदि म तपाईँसँग सम्बन्धमा आउन चाहन्छु भने मैले चोट पाउनेछु, किनभने यहाँ कोही पनि सिद्ध मानिसहरू छैन। मानिसहरूसँग सामना गर्नुहुन्छ र यस्तो समय आइपर्छ जसले तपाईँले नचाहेका कुरा गर्छन् र तपाईँलाई निराश बनाउनेछ। यसैले हामीले यो सिक्नुपर्छ कि हामी केही हदसम्म मात्र अधीन गर्न सक्छौँ, त्यसपछि पूर्ण भरोसा प्रभुमा राख्नुपर्छ। प्रभु, म तपाईँलाई भरोसा गर्छु। पहिलो कोरिन्थी 6:12 पावलले यसो भन्छ, सबै कुरा मेरो निम्ति न्यायसंगत छन्, तर सबै कुरा फाइदाका छैन र मैले गर्नु उचित छैन। पावल भन्न चाहन्छ, हेर म स्वतन्त्र छु, मैले चाहेको सबै गर्न सक्छु, तर मैले गर्न लागेको सबै कुराहरू म गर्ने छैन, मैले गर्न चाहेको सबै कुराहरू म गर्ने छैन, किनभने यस्तो गर्नु असल अथवा बुद्धिमानी काम गर्नु हो। सबै कुरा मेरो निम्ति असल छ, तर म केही कुराको दास भई आफैलाई त्यसको शक्तिमुनि ल्याउँदिन। त्यसपछि भोजनको विषयमा, यौन सम्बन्धको विषयमा, व्यभिचारको विषयमा, अशुद्धताको विषयमा अनि विचार, शब्द र कामको विषयमा कुराहरू गर्छन्। 20 पदसम्म यी कुराहरू पाउँछौँ, तर हामी सबै पढ्दैनौँ। पावल के भन्दैछ, हेर त म स्वतन्त्र मान्छे हुँ, मैले चाहेको सबै म गर्न सक्छु, तर मलाई यी कुराले अधीन गरेको चाहन्न। म मेरो तृष्णालाई, विचारलाई, आचरणलाई र बोलीलाई अधीन गर्नेछु। यसो हेर्दा यस्तो हुन्छ कि पावल आफैलाई अधीन गर्ने र अरूप्रति कस्तो प्रतिक्रिया देखाउने विषयमा चिन्तित थिए। त्यसपछि उनी वरिपरिका कुराहरूलाई अधीन गर्ने विषयमा चिन्तित थिए। कसैले मलाई सोध्यो, आज हामीलाई यसको खाँचो छ। मैले टमी वार्नेटको चक्का धेरै सुन्ने गर्छु। पास्टर वार्नेट यसो भन्नुहुन्छ, कसैले मेरो निम्ति जोडले आमेन भन्न सक्नुहुन्छ। जब तपाईँ सुन्नुहुन्छ त्यसपछि तपाईँले सुनेको कुरा गर्नुहुनेछ। मेरो विचारमा यो ठिक हो। यसैले हामीले आफैलाई अधीन गर्ने विषयमा धेरै समय खर्चाउनुपर्छ भन्ने विचार गर्छु। हाम्रो जीवनमा यस्तो परिस्थितिहरू भइरहन्छ। मानिसहरू परमेश्वरले मात्र अधीन गर्न सक्ने कुरामा तिनीहरू अधीन गर्न सक्छन् भनी व्यर्थमा समय बर्बाद गर्छन्। त्यसपछि हामीले यी कुराले कति थकित भइसकेका हुन्छौँ। हामीले हाम्रो जीवनलाई जाँच्ने काम गर्नुपर्छ। पहिलो कोरिन्थी 9:19 देखि 24 सम्म हामीलाई अरूले अधीन नगर्ने विषयमा पनि पावलले बताएका छन्। अरूले हामीलाई अधीन नगर्ने विषयमा हामी सबै सुन्न मन पराउँछौँ, तर म केही भन्न चाहन्छु। हाम्रो जीवनमा असल फसल हेर्नु हो भने चाहिँ हामीलाई मानिसहरूले अधीन नगरेको होस्, यसले तपाईँले पनि अरूलाई अधीन गर्ने प्रयासमा जिउनुपर्ने अवस्था आइपर्दैन। यदि तपाईँ स्वतन्त्रता चाहनुहुन्छ भने तपाईँले अरू मानिसलाई पनि स्वतन्त्रता दिनुहोस्। यो हेर्दा त्यति ठिक जस्तो देखिँदैन, तर सुरु गर्नुपर्ने असल ठाउँ यही हो। पहिलो कोरिन्थी 9:19 पावल भन्छ, यद्यपि म सबै मानिसहरूबाट सबै थोकको निम्ति स्वतन्त्र भए पनि म आफैलाई सबैको निम्ति दास बनाउँछु, ताकि म धेरैलाई ख्रिस्टमा जित्न सकूँ। पावलले भन्न खोजेको के हो? उनी भन्छन् कि म सबै मानिसबाट स्वतन्त्र छु, तर म मेरो मतलब साँच्चै स्वतन्त्र छु। मैले स्वतन्त्रताको विषयमा बोल्ने मात्र होइन, म अरू मानिसलाई स्वीकार गर्न र अरूलाई ग्रहण गर्न तत्पर छु। म तिनीहरूको भलाइको निम्ति तिनीहरूलाई ख्रिस्टको सम्बन्धमा अघि बढ्न जे जस्तो गर्न पनि तयार छु। म स्वतन्त्र छु। यहाँ मेरो भन्ने आचरण हुँदैन। मेरो, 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 मेरो। यस्तो कुराबाट स्वतन्त्र हुन खाँचो छ। आमेन। मैले भनेको सबैले बुझ्दै हुनुहुन्छ? हामी कति धेरै पछि छौँ भन्ने विषयले छक्क पर्छु। अरूलाई अधीन गर्ने प्रयास नगर्नुहोस्, आफैलाई अधीन गर्नुहोस्। परमेश्वरलाई अधीन गर्ने प्रयास नगर्नुहोस्, आफैलाई अधीन गर्नुहोस्। जीवनमा सबै कुरा थाहा पाउने प्रयास गर्नु चाहिँ परमेश्वर र आफ्नै जीवनलाई अधीन गर्ने प्रयास गर्नु जस्तो हो। एउटा बालकले जस्तो भरोसा गर्दा मात्रै तपाईँले जीवनमा खुसी मनाउन सक्नुहुन्छ। भरोसाको अर्थ तपाईँलाई केही थाहा छैन, तर तपाईँ जसले जान्नुहुन्छ उहाँप्रति सन्तुष्ट हुनुहुन्छ। तपाईँ यो विश्वास गर्नुहुन्छ कि उहाँ भलो हुनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ भने जान्नुपर्ने खाँचो छैन।
यदि प्रभुले मैले जानेको चाहनुहुन्छ भने उहाँले बताउनुहुन्छ, यदि बताउनुहुन्न भने पनि मैले जान्नुपर्ने आवश्यकता छैन। त्यसपछि तपाईँ खुसी हुनुहुनेछ, नत्र भने यसले तपाईँलाई सताउनेछ। के होला भन्दै सोच्नुहुनेछ। त्यसपछि अरूलाई अधीन गर्न लाग्नुहुनेछ र ती मानिसहरूले झनै पागल बनाउनेछ। त्यसपछि तपाईँ ती व्यक्तिहरू जस्तो यसो भन्न लाग्नुहुनेछ, कसैले मेरो मनलाई देखेको छ? यो अधीन गर्ने विषय हो। हामी अधीन गर्न चाहन्छौँ। हामी हाम्रो जीवन छर्लङ्ग भएको होस् भन्ने चाहन्छौँ। यदि हामीलाई मन नपर्ने थोकहरू छन् भने त्यसलाई परिवर्तन गर्न चाहन्छौँ। नयाँ छनौटहरू बनाउँछौँ। त्यसपछि पावल अझै भन्छ 20 पदमा, यहुदीहरूको निम्ति म यहुदी बने ताकि म यहुदीहरूलाई जित्न सकूँ। व्यवस्थाको अधीनहरूका निम्ति म आफै व्यवस्था मुनि जिएँ। व्यवस्थाहीनहरूको निम्ति म व्यवस्थाहीन जस्तो भएर जिएँ। म परमेश्वरको व्यवस्था बिना जिए भन्ने होइन, तर मैले ख्रिस्टको व्यवस्थालाई हृदयमा राखेको थिएँ ताकि म ती व्यवस्था बाहिरहरूकालाई पनि जित्न सकूँ। पावल भन्न चाहन्छन् कि म यहुदीहरूको माझ रहँदा यहुदी जस्तै भएर जिएँ। यदि म अन्य जाति भएको ठाउँमा म अन्य जाति जस्तो जीवन जिएँ। उदाहरणको निम्ति म यहुदी मानिसहरूको बीचमा प्रचार गर्न इजरायल गएको थिएँ। यहाँ यस्ता केही कुराहरू थिए तिनीहरूलाई बाधा दिन्थ्यो। यसैले तिनीहरूले मलाई केही बोल्ने शब्दहरू र गर्ने कुराहरूबाट अलग बस्न भनी सल्लाह दिएको थियो। मसँग यस्तो आचरण थिएन। हेर त म यहाँ आएँ, म स्वतन्त्र छु, मैले चाहेको जस्तो म गर्न चाहन्छु भनी बसिन। स्वीकार र ग्रहण गर्ने स्वतन्त्रता ममा थियो। यसो गर्नाले अन्य मानिसहरूलाई ख्रिस्टसँगको नजिकको सम्बन्धमा ल्याउन सक्छु। पावल भन्छ, व्यवस्थाको अधीनमा भएकाहरूको निम्ति म व्यवस्थाको अधीनमा भएको जस्तै थिएँ। यद्यपि उनी भन्छ, म मेरो आफ्नै व्यवस्था राख्छु। तर यदि कोही व्यक्ति मसँग जसले व्यवस्था नियम बुझ्दैनन् भने म तिनीहरूप्रति धार्मिक भइरहनु पर्दैन, तर म तिनीहरू हुनुपर्ने ठाउँमा लैजान सधैँ तत्पर रहनेछु। सायद यहाँ थोरै मानिसहरू छन् जोहरू ती गर्न स्वतन्त्र छन्। हामी धेरैको जीवनमा यस्तै अल्झाउने र असुरक्षाहरू छन्। हामी आफैमा यति अनिश्चित छौँ कि यदि हामीले गर्दै गरेको कुरा अरूले गर्दैन भने ती गर्दैनौँ। हामी मानिसहरूलाई धेरै स्वतन्त्रता दिँदैनौँ। यो हाम्रो डर र असुरक्षाको कारणले यसो गर्ने गर्छौँ। उदाहरणको निम्ति पावललाई लिन सक्छौँ। उनलाई मूर्तिलाई चढाएको मासु खाँदा केही समस्या थिएन, मूर्ति केही होइन भनी उनी जान्दथे। तर उनी भन्छन्, यदि वरिपरि भएको कसैलाई यो कुरामा समस्या हुन्छ भने उनी त्यो कुरा खाँदैनन्। यद्यपि यो खानु ठिकै भए तापनि उनी प्रेममा हिँड्न चाहन्थे ताकि उनी कसैको विवेकलाई चोट पार्ने तरिकामा जीवन जिउन चाहँदैनथे। हालेलुया। म स्वतन्त्र रहने विषयमा विश्वास गर्छु, कसैले तपाईँलाई अधीन नगरोस्। तर हामीले परिस्थिति अनुसार जीवन जिउनुपर्छ ताकि हामी अरूलाई ख्रिस्टको घनिष्ठतामा डोराउन सकौँ। यसो गर्नुको निम्ति आत्मिक परिपक्वताको खाँचो पर्दछ। तर्कले हाम्रो जीवनमा कस्तो फल उत्पादन गर्छ? पहिलो कुरा त गोलमाल हो। हामी यस विषयमा पछि एकछिन कुरा गर्नेछौँ। अर्काको निम्ति सङ्घर्ष, निराशा, दोधारे मन, चिन्ता, जटिल जीवन। तपाईँले आनन्द गुमाउनुहुनेछ। हामीलाई आज प्रचारको अभाव छैन। हितोपदेश 3:5 हेरौँ। म तर्कको विषयमा छलफल गर्नुभन्दा पहिला तपाईँले यो पदलाई बुझ्नुहोस् भन्ने चाहन्छु। यो साँच्ची नै अधीनको विषय हो। हामी अधीन गर्न मन पराउँछौँ। मै जान्ने भन्ने किसिमको विचार तपाईँहरूमध्ये कतिजनाको छ? यसो गर्नाले तपाईँले आफैलाई पागल बनाउनुहुन्छ। मलाई हेर्नुहोस्, म तपाईँलाई के चाहिन्छ सो बताउनेछु। तपाईँले प्रभुलाई अझै भरोसा गर्नुपर्छ। म अहिले अर्कै कुरा बताउन लागेको छु। के छ? जो मानिसहरू सबै जान्न चाहन्छन् तिनीहरूमा घमण्डको समस्या हुन्छ।
मैले सबै जान्नुपर्छ भनी तिनीहरू सोच्दछन्। तपाईले सबै जान्नुपर्छ भन्ने विचार कहाँबाट आयो? परमेश्वरलाई बाहेक कसैलाई थाहा छैन। उहाँ भन्नुहुन्छ, मेरो विचार तिमीहरूको भन्दा फरक छ र तिमीहरूको भन्दा उच्च छ। हामीलाई के चाहिएको छ सो जान्नको निम्ति? हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ, बाँकी उहाँमा छोडिदिनुपर्छ। कतिचोटि हामी ती कुरा थाहा पाउनलाई धेरै प्रयास गर्छौँ, तर थाहा पाइसकेपछि थाहा नपाएको भए हुन्थ्यो भन्ने सोच्छौँ। कतिचोटि मैले ती कुरा थाहा पाउन धेरै प्रयास गर्थेँ, त्यसपछि भन्न लाग्थेँ, हे प्रभु, मैले यस्तो प्रयास नगरेको भए हुन्थ्यो। त्यहाँ यस्तो समय थियो, म ती कुराहरू जान्न चाहेको कारण सुन्ने गर्थेँ। त्यसपछि जब सुन्छु मलाई यस्तो लाग्छ, ओ प्रभु, मैले ती कुराहरू नसुनेको भए पनि हुन्थ्यो, अथवा मैले ती सुन्न फोन नउठाएको भए पनि हुन्थ्यो। कतिजना तपाईँहरू यसरी सुन्न फोन उठाउनुहुन्छ? ओहो, तपाईँहरू यस विषयमा धेरै पवित्र हुनुहुँदो रहेछ। हामी यस्तो कुरा गरेको सुन्छौँ। हाम्रै परिवारमा पनि हाम्रो एउटा असल ईश्वर भक्त परिवार छ। मेरो मतलब, यदि कोही व्यक्ति कुरा गरेको सुन्दैन भने पनि तिमीले के भन्यो, तिमीले के भन्यो, के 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 कुरा गर्यो। हामी सबै यस्तै गर्छौँ। हामी सबैमा यस्तै समस्या छ। म मेरो जीवनमा धेरै शान्ति पाउन चाहन्छु र म सोच्न लाग्छु मैले गर्न सक्ने उत्तम उपाय चाहिँ म धेरै जान्ने प्रयास गर्दिनँ। आमेन। कहिलेकाहीँ म प्रार्थना र अध्ययन गर्दै गरेको समयमा, मैले प्रार्थना अथवा अध्ययन सिद्ध्याउने समयमा यो फोनको घन्टी बज्न थाल्छ। म सोच्न थाल्छु, आ बजिरहोस्। त्यसपछि फेरि यस्तो हुन्छ, होइन कसले फोन गरेको म जान्न चाहन्छु। मैले यसो केही हप्तादेखि गर्दै आएको छु, त्यहाँदेखि मैले फोनै उठाउन जाने गरिनँ। मैले के कुरा थाहा पाएँ कि यदि म फोन उठाउन नगएको भए मैले यस्तो कुरा सुन्नु पर्दैन थियो जसले मलाई रिस उठाउने काम गर्यो। हामीले यहाँ आफैलाई बचाउने कुरा गर्नुपर्छ। यो यस्तो हो, मलाई केही नभन। देख्नुभयो, हामी यसको विपरीत गर्छौँ। म जान्न चाहन्छु, म जान्न चाहन्छु, मैले थाहा पाउनै पर्छ, मैले थाहा पाउनै पर्छ। परमेश्वरलाई थाहा भएको म जान्न चाहन्छु। शैतानले जानेको पनि जान्न चाहन्छु, सरकारले जानेको पनि जान्न चाहन्छु, म केवल जान्न चाहन्छु। किन? किनभने हामी अधीन गर्न चाहन्छौँ। हामी किन अधीन गर्न चाहन्छौँ? किनभने हामी डराउँछौँ। हामी किन डराउँछौँ? किनभने प्रभुमा पूर्ण भरोसा गर्दैनौँ। मैले पनि आज आफैलाई यसो महसुस गर्दैछु भन्न सक्नुहुन्छ? के यो सत्य होइन? किन हामी सबै जान्न चाहन्छौँ? किनभने हामीले सोचेको जस्तो कुराहरू हुँदैन र मानिसहरूले हामीले सोचेको जस्तो गर्दैन होला भने हामी धेरै डराउँछौँ। हाम्रो छुटकारा हामीले सोचेको समयमा आउँदैन अथवा हामीले सोचेको जस्तो गरी आउँदैन भनी डराउँछौँ। त्यसैले तिनीहरू हाम्रो विषयमा बोलेका हुन् कि भनी हामी धेरै प्रश्नहरू गर्ने गर्छौँ। तिनीहरूले मेरो विषयमा कुरा गरेको थाहा पाउँछु, त्यसपछि यो कुरा मैले नजानेको भए पनि हुन्थ्यो भन्ने चाहना गर्छु। परमेश्वरको महिमा होस्, हालेलुया। म यस्तो कपडाहरू धेरै नै लाउने गर्छु। म आफूलाई माथि उडे जस्तो लागिरहेको छ। यदि म हरेक दिन यस्तै गर्छु भने म मेरो जीवनमा आनन्द मनाउने छु। हालेलुया। विश्वासीमा रमाइलोपन हुनुपर्ने हो। हामीले परमेश्वरबाट यस्तो कुरा प्राप्त गरिरहेका छौँ भने हाँस्नुपर्छ। मैले पुस्तक बिक्री मेलामा पुस्तकमा हस्ताक्षर गर्दै थिएँ। एक व्यक्ति पर लाइनमा बसिरहेको थिए र भन्न लागे, तपाईँले मेरो अनुहार र अनुहारमा भएको दागलाई हेर्नुहोस्, यो तपाईँको वचन सुनेर यस्तो भएको हो। तपाईँको प्रचारले मलाई साँच्चै पिट्ने काम गरेको छ। परमेश्वरलाई यसो भन्छौ भने कति रमाइलो जीवन हुने थियो होला। हे परमेश्वर, मैले जाने पनि नजाने पनि वास्ता गर्ने छैन।
यदि मैले जानेको चाहनुहुन्छ भने तपाईँ नै भन्नुहोस्, होइन भने पनि ठिकै छ प्रभु। जवान मानिसहरू भविष्यमा के गर्ने होला भन्ने जान्न चाहन्छन् र यसले तिनीहरूलाई पागल बनाउँछ। हामी 50मा पुगेकोहरूलाई अझै पनि जीवनमा के गर्ने भन्ने थाहा छैन। जब तिनीहरू माध्यमिक तह सिध्याउँछन्, के गर्ने भन्ने यो नै सबभन्दा ठुलो समस्या हुन्छ। तिनीहरूले अहिले के गर्ने भन्ने जान्न चाहन्छन्, कुन क्याम्पस जाने, तीमध्ये धेरैलाई कुन विषय लिएर पढ्ने थाहा हुँदैन, के गर्ने भन्ने विषयमा धेरैलाई थाहा हुँदैन, कुन क्याम्पस भर्ना हुने थाहा हुँदैन। सबैले भन्छन् तिमीले अब के गर्ने, तिमीले अब के गर्ने, अब के गर्ने, अब के गर्ने, तिमीले जीवनमा के गर्छौ, के गर्छौ। यसैले तिनीहरू केही गर्ने विषयमा करमा पर्छन् र भन्छन् अब म नर्स बन्छु होला, म त्यही काम गर्नेछु। तिनीहरू 2 वर्ष नर्सिङ पढ्न क्याम्पस जान्छन् र यसले काम गर्ला जस्तो देख्दैन। तिनीहरू वकिल बन्ने रे, त्यसपछि तिनीहरू बिहे गर्छन् र थुप्रै बच्चाहरू जन्माउँछन्। मैले तपाईँलाई सत्य कुरा भन्दैछु। तपाईँलाई थाहा छ, हामी मानिसहरूलाई दबाब दिई तिनीहरूलाई थाहा नभएको उत्तर माग्ने गर्छौँ। यदि तिनीहरूलाई थाहा छैन भने तिनीहरूलाई बेकामको जस्तो बनाइदिन्छौँ। तपाईँहरूमध्ये कतिजना 30 भन्दा माथिको हुनुहुन्छ? तपाईँहरूमध्ये कतिलाई अझ पनि के गर्ने विषयमा थाहा छैन? कहिलेकाहीँ मानिसहरूले मलाई यसो भन्ने गर्छ, थाहा छ, तपाईँ ख्रिस्टको शरीरमा के हो? मेरो मतलब तपाईँ अगमवक्ता, प्रेरित, प्रचारक हो कि? म भन्ने गर्छु, मलाई पक्का थाहा छैन। सायद म मुख होला, कारण म धेरै बोल्ने गर्छु। थाहा छ, यदि हामी स्वीकार गर्न इच्छुक हुन्छौँ भने तर्क र चिन्ता साँच्चै अध्ययन गर्ने विषय हो। हामी मानिसलाई अधीन गर्न चाहन्छौँ, हामी निश्चित बन्न चाहन्छौँ कि हाम्रो जीवनमा केही नराम्रो कुरा नहोस् र हामीले यसलाई त्याग्नुपर्छ र हामीले परमेश्वरमा पहिलेको भन्दा बढी भरोसा गर्नुपर्छ र हामी जीवनमा आनन्द मनाऊ भनी यसो मर्नुभयो भनी म विश्वास गर्छु। र यसो गर्नको निम्ति हामीले परिस्थितिलाई सामना सिक्नुपर्छ जो हाम्रो जीवनमा आउँछ र हामीलाई तर्क गर्ने र चिन्ता गर्ने बनाउँछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।